Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटनाग्रस्त, 242 यात्रुहरूको मृत्युको गरियो आशंका। महेशतला, मुर्शिदाबाद र नदियामा भएको घटनालाई लिएर पश्चिम बंगाल विधानसभामा भयो हंगामा। जीटीए आइडलको सेमिफाइनल 23 जुनदेखि सुरु, ग्राण्ड फिनाले 3 अगस्तमा हुने। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गुजरातको अहमदाबादमा ठूलो विमान दुर्घटना भएको छ। एयर इन्डियाको लन्डन जाँदै गरेको विमान टेकअफको क्रममा दुर्घटनाग्रस्त भएको छ। खबर अनुसार विमानको पछाडिको भाग रनवे नजिकको रुखसँग ठोकिएको बताइएको छ। उक्त विमानमा क्रु सदस्यहरूसहित 242 जना यात्रु सवार थिए। प्राप्त जानकारी अनुसार 242 जना नै यात्रुहरूको मृत्युको आशंका गरिएको छ भने दुर्घटनाको कारण र विस्तृत विवरणको अनुसन्धान जारी रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उक्त दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारप्रति संवेदना प्रकट गरेका छन्। महेशतला, मुर्शिदाबाद र नदियामा भएको घटनालाई लिएर पश्चिम बंगाल विधानसभामा विपक्षी दल भाजपाले गरे विरोध प्रदर्शन। नेता विपक्ष सुवेन्दु अधिकारी महेशतला, मुर्शिदाबाद र नदियामा भएको घटनालाई लिएर पश्चिम बंगाल विधानसभामा विपक्षी दल भाजपाले तीव्र विरोध जनाए। नेता विपक्ष सुवेन्दु अधिकारीले घटनाहरूमा चर्चा हुनुपर्ने माग गरेका थिए, तर स्पीकर विमान ब्यानर्जीले न्यायालयमा विचाराधीन विषयमा छलफल सम्भव नभएको स्पष्ट गरेपछि भाजपाका विधायकहरूले नाराबाजी गर्दै कागज च्याते र सभा अवरोध गरे। विरोध स्वरूप उनीहरू वकआउट गरी राजभवनतर्फ प्रस्थान गरे। तृणमूलले भाजपाको कदमलाई हारेर भाग्नु भन्दै आलोचना गरे। जीटीए आइडलको सेमिफाइनल 23 जुनदेखि सुरु हुने भएको छ भने ग्राण्ड फिनाले 3 अगस्तमा आयोजना गरिने बताइएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना तथा सांस्कृतिक विभागद्वारा आयोजित प्रतियोगिताको अडिसन जीटीए क्षेत्रको सबै 45वटै समष्टिहरूमा सम्पन्न भइसकेको जानकारी कार्यकारी सभासद तनोज थापाले भिडियो मार्फत दिएका छन्। सेमिफाइनल दुई चरणमा हुनेछ। पहिलो चरणमा 23 जुनदेखि 30 जुनसम्म खरसाङ, कालेबुङ, दार्जिलिङ, मिरिक र गोरुबथानका कुल 42 प्रतियोगी सहभागी हुनेछन्। दोस्रो चरण 1 जुलाईदेखि 6 जुलाईसम्म सञ्चालन हुनेछ। यस प्रतियोगिताले दार्जिलिङ पहाडका युवा प्रतिभालाई मञ्च प्रदान गर्नुको साथै भारतीय नेपाली संगीतको प्रवर्धन गर्ने उद्देश्य राखेको बताइएका छन्।
हामीले हाम्रा गाउँ बस्तीमा छरेर बसेको कलाकारहरूको निम्ति आँगनै मञ्च दिलाउन सक्षम बन्यौँ र यो जीटीए आइडलको सेमिफाइनल राउन्ड आगामी 23 तारिकदेखि सम्पन्न हुनेछ र यसको दुई क्याटेगोरीमा हुनेछ सेमिफाइनल। एकजना प्रतियोगीले हाम्रो भारतीय नेपाली सङ्गीतको दुईवटा गीतहरू गाउनु पर्नेछ र पहिलो सत्रको कार्यक्रम 23 तारिकदेखि सम्पन्न हुनेछ अनि 23 तारिक खरसाङका प्रतियोगीहरूले 12 जना प्रतियोगीहरूले भाग लिनेछ। 24 तारिक ग्याप रहनेछ र 25 तारिक कालिम्पोङका 10 जना प्रतियोगीहरूले भाग लिनेछ अनि 26 र 27 तारिक दार्जिलिङका 17 जना प्रतियोगीहरूले भाग लिनेछ भनेपछि 28 र 29 तारिक ग्याप रहनेछ र 30 तारिक तपाईँको चाहिँ मिरिकका 4 जना र गोरुबथानका 3 जना जम्मा 7 जना प्रतियोगीहरूले भाग लिनेछ। अनि दोस्रो सत्रको कार्यक्रम 1 तारिकदेखि लिएर 6 तारिकसम्म सम्पन्न हुनेछ। यसर्थ सम्पूर्ण महानुभावहरूलाई यो जीटीए आइडलको सेमिफाइनल राउन्डको प्रतीक्षा गर्ने विनम्र अनुरोध गर्न चाहन्छु, जुन हामी फेसबुकमा त हामीले हाल्नेछौँ, अब युट्युबमा पनि चाहिँ हामी यो प्रसारण गर्नेछौँ। अनि जीटीए आइडलको फाइनल आगामी 3 अगस्त 2025 को दिन भव्यताका रूपमा सम्पन्न।
सिपाही सुनिलाल मुचाहारीको बलिदानप्रति श्रद्धाञ्जली।
मद्रास रेजिमेन्टका सिपाही सुनिलाल मुचाहरीले उत्तर सिक्किमको चट्याङमा आएको विनाशकारी पहिरोमा कर्तव्य पालनको क्रममा सर्वोच्च बलिदान दिएका छन्। 20 मे 1990मा आसामको चिराङ जिल्ला स्थित पुब मार्का गाउँमा जन्मेका उनले 24 जुन 2012मा भारतीय सेनामा भर्ती भई करिब 13 वर्षसम्म देशको संवेदनशील सीमा क्षेत्रहरूमा कर्तव्यपूर्वक सेवा गरे। पहिरोपछि सेनाको 9 दिन लामो उद्धार प्रयासपछि उनको शव फेला परिएको छ। सम्मानको साथ उनको पार्थिव शरीर आसाम स्थित जन्म गाउँमा पुर्याए अन्तिम संस्कार गरिएको छ। सिपाही सुनिलालको बलिदानले भारतीय सेनाको सेवा परे अघि भन्ने भावना अझ सशक्त बनाएको छ। राष्ट्रिय उनको योगदानको सधैँ कदर गर्नेछ। सिलिगुडी एसटीएफले फुलबारीको जटियाकाली क्षेत्रबाट 50 लाख रुपियाँ मूल्य बराबरको ब्राउन सुगरसहित दुईजना तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेका कुचबिहार निवासी बापी महन्त र मदन बर्मन 515 ग्राम ब्राउन सुगर लिएर उत्तर दिनाजपुर जाँदै थिए। गुप्त सूचनाको आधारमा गरिएको कारबाहीमा तस्करमा प्रयोग भएको सवारी साधन सिलिगुडी एसटीएफले फुलबारीको जटियाखाली क्षेत्रबाट 50 लाख रुपियाँ मूल्य बराबरको ब्राउन सुगरसहित दुईजना तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेका कुचबिहार निवासी बापी महन्त र मदन बर्मन 515 ग्राम ब्राउन सुगर लिएर उत्तर दिनाजपुर जाँदै थिए। गुप्त सूचनाको आधारमा गरिएको कारबाहीमा तस्करीमा प्रयोग भएको सवारी साधन पनि बरामद गरिएको छ। दुवैजनालाई एनजीपी थाना मार्फत जलपाइगुडी अदालतमा 5 दिनको रिमान्डको मागसहित पेश गरिएको छ। सिलिगुडी फुलबारीका 25 वर्षीय युवक कौशिक घोष उर्फ शोभाको बालासन नदीमा नुहाउने क्रममा बेपत्ता भएपछि आज उनको शव फेला परेको छ। बुधबार साथीहरूसँग दुधिया स्थित नदी गएका उनी यति बेलादेखि हराएका थिए। शव भेटाएपछि परिवार र स्थानीय क्षेत्रमा शोकको छाया छाएको छ। शवलाई पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज पठाइएको छ भने प्रहरीले घटनाको अनुसन्धान गरिरहेको थाहा लागेको छ। दार्जिलिङ स्थित सेन्ट जोसेफ महाविद्यालयमा खगोल भौतिक शास्त्र र ब्रह्माण्ड विज्ञानमा सीमाहरू विषयमा एक दिने कार्यशाला सम्पन्न भयो। कार्यशालामा आईयूसीएए को प्रोफेसर नरेश दसित र प्रोफेसर अजित कन्वेवीको विज्ञान र आईए सम्बन्धी व्याख्यान प्रस्तुत गरे। दोस्रो सत्रमा विभिन्न विश्वविद्यालयका अनुसन्धानकर्ताले तर्कीय प्रणाली र एक्सरे प्रविधिहरूबारे शोधपत्र प्रस्तुत गरे। कार्यक्रमले विद्यार्थी र संकायहरूलाई वैज्ञानिक अन्तर्क्रियामा सहभागी हुने प्रेरणा दिएको थियो।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
सिक्किम एकाडेमीको तत्वाधानमा वरिष्ठ साहित्यकार तथा लेखक चुनीलाल घिमिरेको पुस्तक सिक्किमेली नेपाली नाट्य यात्राको 100 वर्ष अनि आफ्नै 4 नाटकको लोकार्पण समारोह गान्तोक स्थित मिनी मनन केन्द्र हलमा सम्पन्न भयो। उक्त कार्यक्रममा राज्यभित्र तथा बाहिरबाट आएका वरिष्ठ साहित्यकारहरू र विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो।
आफ्नो शताब्दी मनायो, अरू राज्यहरूले मनायो, तर हामीले मनाउन सकिरहेको थिएनौँ। र जब साहित्य एकाडेमीले यो माथि केही पहल गर्न मलाई अनुरोध गर्नुभएको थियो, त्यति बेला मलाई लाग्यो कि एउटा सिक्किममा पनि एउटा नाट्य परम्पराको दस्तावेजीकरण हुनु आवश्यक छ, यसको इतिहास लेखिनुपर्छ। किनभने हामीले आजको इतिहास हामीले लेखेन भनेदेखि भोलिको शताब्दीहरू, भोलिको आउने पिँढीहरूलाई धेरै दुःख हुन्छ, उहाँहरू भौतारिनुपर्छ भनेर यो एउटा पुस्तक मैले लेखेको छु, सिक्किमेली नेपाली नाट्य यात्रा। त्यसमा मेरो चारवटा नाटकहरू, मौलिक नाटकहरू छन्। त्यसमा पूर्णाङ्की नाटक, एकाङ्की नाटक, रेडियो नाटक त्यसमा सम्मिलित छ। किनभनेदेखि नाटक लेख्दाखेरि त्यो एउटा सिद्धान्तमा बाँधेर लेख्नुपर्छ, त्यसको इक्जाम्पलको रूप त्यसरी बाँधेको छु।
बागडोगरा थाना क्षेत्र अन्तर्गत राङ्गापानीको लचका खोलामा नुहाउने क्रममा दुईजना बालबालिकाको डुबेर ज्यान गएको छ। स्थानीयले तिनीहरूलाई तत्काल खोलाबाट निकालेर अस्पताल लगिएको भए पनि चिकित्सकले दुवैलाई मृत घोषणा गरे। घटनापछि सम्पूर्ण क्षेत्रमा शोकको वातावरण छाएको छ। प्रहरीले घटनास्थलमा पुगेर आवश्यक अनुसन्धान थालेको छ भने मृतक बालबालिकाहरूको पहिचान भने अझ खुलिएको छैन।
मिरिकमा कृषि संकल्प अभियान सम्पन्न। मिरिक महकुमा अन्तर्गत सौरेनी बस्तीको साधु गाउँ घुमाउने टार सार्वजनिक भवनमा आज विकसित कृषि संकल्प अभियान अन्तर्गत जागरुकता कार्यक्रम सम्पन्न भयो। 29 मईदेखि सञ्चालनमा आएको यो देशव्यापी अभियानको आज समापन भयो। कार्यक्रममा IIAR वरिष्ठ वैज्ञानिक डाक्टर सुजित सरकारको 700 जिल्लामा भइरहेको अभियानले किसानको समस्या, अभाव, फसल उत्पादन र उन्नत खरिफ प्रगतिका प्रबन्धनमा केन्द्रित रहेको बताएका छन्। दार्जिलिङ सुन्तला किसान उत्पादक संघका जीवन कुमार राईद्वारा सञ्चालित कार्यक्रममा मिरिक पञ्चायत समितिका चेयरम्यान कैलाश खवासले सरकारी योजनाको पहुँच किसानसम्म पुर्याउन प्रयास भइरहेको बताए। नक्सलबाडीको रथखोला रेल फाटक नजिकै हतियारसहित घुमिरहेको मोहम्मद सैफिकलाई प्रहरीले पक्राउ गरेको छ। तोताराम जोत निवासी सैफिकको साथबाट एक थाना पेस्तोल र 2 राउन्ड गोली बरामद गरिएको छ। हालै उनले एक महिलालाई धम्की दिई गोली प्रहार गरेको घटनामा पनि उनी संलग्न रहेको बताएको छ। उक्त घटनापछि उनी लामो समयदेखि ढाकामा लुकेर बसेका थिए। उनलाई आज सिलिगुडी उपजिल्ला अदालतमा पेश गरियो। गोर्खा गौरव संस्थाको आमसभा सम्पन्न। गोर्खा दुःख निवारक सम्मेलन भवनमा गोर्खा गौरव संस्थानको आज आमसभा सम्पन्न भयो। अध्यक्ष चुण्डामणि लुवारको अध्यक्षतामा सम्पन्न सभामा विगतको कार्यक्रमको समीक्षा, आगामी असार 15 शहीद दिवस, गोर्खा मेला लगायतका विषयमा छलफल गरियो। सभामा संविधान निर्माण, गोर्खा म्युजियमको पहल तथा संस्थाको अडिट र रेजिस्ट्रेसन रिन्युएबल प्रक्रिया अगाडि बढिरहेको जानकारी संयोजक हेमकुमार सापकोटाले दिएका थिए। कोर कमिटी सदस्यहरू सुधीर घले, नरेन्द्र तामाङ, प्रणय गुरुङ, जसबहादुर छेत्री, उपेन्द्र कतानी, अरुण प्रधान लगायतको उपस्थिति रहेको उक्त सभामा आगामी कार्यक्रमहरूबारे पनि सुझाव प्रस्तुत गरियो।
जय गोर्खा सम्पूर्णलाई। आज गोर्खा गौरव संस्थानको पक्षमा कालिम्पोङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा यहाँ कोर कमिटी अनि जति पनि गोर्खा गौरव संस्थानमा हामीले हाम्रा नयाँ सदस्यहरू भएका छन्, सदस्यहरूलाई लिएर आज पहिलोपल्ट गोर्खा गौरवको एउटा सभा सम्पन्न भयो। र विशेष यो सभा राख्नुको औचित्य चाहिँ के थियो भन्दाखेरि जसरी हामीले यो वर्ष गोर्खा गौरव संस्थानको पक्षमा पहिलो वैशाखमा जुन चाहिँ 1008वटा मादल घन्काएर होइन, जुन प्रकारले विशाल अनि भव्य एउटा हामीले विराट हामीले शोभायात्रा निकाल्नमा सफल भयो। नयाँ मेम्बर्सहरूलाई त्यो विषयमा धन्यवाद अनि जानकारी दिँदै अनि आउँदो दिनहरूमा अब गोर्खा गौरव संस्थानले के कस्तो कार्यक्रम राख्ने त्यो विषयमा विशेष गरेर छलफलहरू गर्यो। र गोर्खा गौरव संस्थान 2022 सालमा हामीले स्थापना गरे बापत हाम्रो गोर्खा गौरव संस्थानको अब अडिटिङको कार्यहरू अघि चलिरहेको छ र अब अडिट अहिले प्रोसेसमै छ र एक दुई दिनमा हामीले यसो सर्टिफिकेसन पनि।
जीटीए दार्जिलिङ पूर्वजार खण्ड प्राणी सम्पदा विकास विभाग बिजनबारीद्वारा अप्पर रेलिङ अन्तर्गत लोवर नेजीमा बाख्रा पालन सम्बन्धी एक दिने कार्यशाला सम्पन्न भयो। कार्यक्रममा खण्ड प्राणी सम्पदा अधिकारी उत्तम मणि प्रधान, डाक्टर साङ्गे छुमी लामा, विष्णु कुमार शर्मा लगायत विभागीय टोली, स्थानीय जनप्रतिनिधि तथा 3 दर्जनभन्दा बढी पशुपालक कृषिहरूको सहभागिता रहेको थियो। कार्यशालाको उद्देश्य उन्नत जातका बाख्रा पालनप्रति कृषकहरूलाई प्रोत्साहित गर्दै स्वामित्वतर्फ अग्रसर गराउनु थियो। कार्यक्रममा किसानहरूलाई पशुपालन सम्बन्धी औषधि तथा भिटामिन निशुल्क वितरण गरियो। 1996मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा बनिएको थियो। त्यसपछिको कुनै व्यवस्थाको कृपा दृष्टिबाट रिटेक 14। पोख्रेबुङ चामङ समष्टि अन्तर्गत चम्रीपानीको मुख्य सडक मार्गले 29 वर्षपछि कालो हुने अवसर प्राप्त गर्यो। यहाँको सचेत जमातको लामो बौद्धिक कसरतपछि जीटीए को पहलमा बाटो निर्माण कार्य सुरु गरियो। ज्ञात रहोस्, यो बाटो पहिला 1996मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा बनिएको थियो। त्यसपछिका कुनै व्यवस्थाको कृपा दृष्टिबाट ओझेलमा परेपछि 29 वर्षपछि बल्ल पक्का सडकको रूपमा देखा पर्ने भएको छ। शक्ति कन्स्ट्रक्सनको देखरेखद्वारा निर्माण कार्य हुनेछ। ग्रामवासीबाट सम्बन्धित सबैप्रति आभार प्रकट गरिएका छन्।
विशेष आज हामी समीपानीको यस म्यानेजर बङ्गलोमा विशेष गरेर यो हाम्रो जुन चाहिँ आजदेखि बाटो निर्माण भइरहेको छ, त्यसको निम्ति हामी हाम्रा यस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू, साथसाथै हाम्रो सभासद श्रीमान नोबल मोङजनज्यूको अथक प्रयासमा उहाँहरूको पूर्ण निगरानीमा यो काम हुन सकेकोमा उहाँहरूलाई धन्यवाद दिन हामी यसरी भेला भएका छौँ। र विशेष यो बाटो कन्स्ट्रक्सन हुनुमा अब यो पहिला विगत दिनमा जुन चाहिँ दागोपातको समयमा 1996मा बाटो निर्माण भएको थियो। तत्पश्चात यो बाटो धेरै जीर्ण अवस्थामा पुगे अघि, र तत्पश्चात पनि हामीले धेरै नै यो बाटोलाई बनाउनुको निम्ति धेरै हामीले प्रयास गऱ्यौँ। धेरै यो बाटोको निम्ति हामी निरन्तर लागि पऱ्यौँ समरीपानीका सम्पूर्ण जनता। र पनि यसरी निरन्तर लागि पर्दा पनि यो हाम्रो कुनै बाटोको कार्य निर्माण कार्य हुन सकेको थिएन। र यसरी 1996देखि उसो अब अहिले 2025 छ कि, र 29 वर्षको अन्तरालपछि चाहिँ यो बाटो निर्माण भइरहेको छ।